हेलो, नमस्ते and welcome back to my mini vlog। मेरो मिनी भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म चाहिँ एकदमै हाचिहोजी भन्ने ठाउँमा जान लागिरहेको छु, चट्ट लाएर है। अब हाचिहोजीतिर जाने कुरो भयो, पङ्कज भाइले फोन सोन गर्यो, अनि ल भेटिदिउँ न त भन्ने कुरो भयो। अनि त्यसपछि म चाहिँ हाचिहोजीको लागि निस्किएँ चट्ट लाएर है, चस्मा सस्मा लाएर चट्ट लाएर सुइका सुइका स्विप गरेर म चाहिँ यहाँबाट निक्लिएँ हाचिहोजीको लागि। आज क्या लक्की भइदिरहेको, म पनि जानु, ट्रेन पनि आइदिनु भइदियो। आज चाहिँ लक्की लाग्यो आफूलाई। अनि म यहाँबाट गएँ, तर यो ट्रेन चाहिँ टोइटासम्म मात्र रहेछ कि। फेरि फेरि यहाँ एकछिन कुरिदिने कुरो भयो, ल त्यही कुरो भयो भनेर म एकछिन कुरेँ। त्यसपछि फेरि उतापट्टि गएर टक्क लाएर अर्को ट्रेन चढेर त्यसपछि म हाचिहोजीतिर पुगेँ चट्ट लाएर है। अनि हाचिहोजी पुगेँ। अनि त्यसपछि चाहिँ म चाहिँ अब पङ्कज भाइलाई भेट्न जाँदैछु। पङ्कज भाइको चाहिँ अनि ट्याक्क लाएर यहाँनिर सिटी अफिसमा काम रहेछ। अनि त्यसपछि पङ्कज भाइ पनि त्यहाँ कुरेर बसिरहेको रहेछ। अनि हाम्रो भेटसेट भयो पङ्कज भाइसँग, चट्ट लाएर पिस गर्दैछ भाइ पनि होइन। त्यसपछि हामी पङ्कज भाइको काम पनि सकियो स्याक्सोमा है, टक्क लाएर। अनि त्यसपछि पङ्कज भाइ र म चाहिँ अब सौरभ भाइलाई भेट्ने कुरो भयो भनेर हामी त्यहाँबाट निस्क्यौँ चट्ट लाएर है। उसको चाहिँ स्याक्सोको काम थियो थोरै, अनि त्यहाँ काम साम सकेर हामी निस्क्यौँ चट्ट लाएर। अब चाहिँ एक्जिट हुनुपर्छ भनेर हामी चाहिँ अब सौरभ भाइ ठाउँतिर गयौँ ट्याक्क लाएर है। अनि सौरभ पनि आइदियो यहाँ हिरो भएर होइन, ट्याक्क लाएर। अनि यही हो हाचिहोजी स्टेसन चाहिँ चट्ट लाएर। त्यसपछि अब हामी तिनजना चाहिँ अब फेरि भोक लाग्यो भन्ने कुरो भयो, अनि अलिअलि नास्ता पानी खाइदिउँ न त भन्ने कुरा भयो। त्यसपछि हामी साइजेरिया भन्ने ठाउँमा गयौँ। यो चाहिँ बेस्ट ठाउँ हो क्या है नेपालीहरूको लागि चाहिँ एकदमै, नेपालीहरूको लागि होइन, जापानिजहरू सबैको लागि बेस्ट ठाउँ हो। यहाँ चाहिँ खानेकुरा पनि ठिकै लाउँछ, मिठै लाउँछ। अनि त्यसपछि हामी खानासाना खाएर, खाजासाजा खाएर चट्ट लाएर पार्कतिर गयौँ। चट्ट लाएर तिनजना गफसफ गर्दै। अनि त्यसपछि त्यही कुरो अनि हिँड्दै थियौँ। आजको वेदर पनि दामी थियो। हिँड्दा हिँड्दै त दामी बाइक देखिदिरहेको, मेरो फेभरेट बाइक डुकाटी बाइक देखिदिरहेको, अनि रेड कलरमा कि त्यो पनि। अनि फेरि यसो मैले भिडियो सिडियो गरिदिएँ चट्ट लाएर। त्यसपछि हामी नेपाली हलालतिर गयौँ। हलालबाट सामानहरू किन्यो, सौरभले दुई प्लास्टिक किन्यो, मैले नि अलिअलि सामान किन्ने कुरो भयो, किनियो होइन। अनि त्यहाँबाट चाहिँ हामी टक्क लाएर भेटघाट गरेर ल अब छुट्टिने कुरो भयो भन्ने कुरो भयो, त्यही कुरो भयो। अनि त्यसपछि अब यस्तै हो भन्दै हामी त्यहाँबाट छुट्यौँ, आफ्नो आफ्नो ट्रेनमा गयौँ। अनि यो चाहिँ मेरो बेस्ट ठाउँ हो, बस्ने ठाउँ ट्याक्क लाएर। अन्तिममा चाहिँ म यहाँ बसेर जुस सुस खाएर म त रुम जान्छु। त्यही कुरो भयो। आजको दिन यसरी बित्यो। Keep watching, keep loving guys।